यो रारा ताल घुम्ने क्रममा चाहिँ यसरी सल्लेरीमा आएर भुगारी ताप्न पाएको छ। यसरी कोदाको रोटी बनाउँदैछन्। रोटी खाइरहेको। ओ ल एक सरी एउटा दिनु भाइ। मुकु यस्तो रहेछ हो। रारा ताल चाहिँ खुट्टाले धन्नै 3 किलोमिटर हिँड्नुपर्छ भनेछ। रारा राष्ट्रिय निकुञ्ज चाहिँ पक्कै निकुञ्ज रहेछ, हेर्नुहोस् न त, यस्तो घनघोर जङ्गल। वा रारा ओ पारी जो घरहरू देखिरहेको छ नि त्यहाँ पुग्ने हो हामी त। ल भएको होटेल पारीबाट वारी तर्नुपर्छ, त्यहाँबाट यता तरेर यता चाहिँ होटेल। अब सबै घोडामा हिँडे। बाई रारा ताल बाई। सब ताल घूम कर आ रही है। इन लोगों के साथ मैं भी हूँ, देखो ना। अहिले भने हामीहरू मुकुको सल्लेरी रारा तालको नजिक रहेको ठाउँमा आइपुगिसकेका छौँ। जाडो रहेछ हौ, मम्जे भन्दा नि माथि धन्नै धन्नै हिल जस्तो रहेछ यो ठाउँ। थिएँ। आज चाहिँ हामी यो रारा ताल घुम्ने क्रममा चाहिँ यसरी सल्लेरीमा आएर भुगारी ताप्न पाएको छ। हेर्नुहोस् त, यता चाहिँ रमको चुस्का लगाइरहेको छ। हुस्की पाएन, आज रम अलिक पारेछ। यता चाहिँ चियाको चुस्का लगाइरहेको छ है। यो हो सल्लेरी। यहाँ चाहिँ निकै जाडो छ। अलिक बाहिर आज बिहान आज दिनमा मात्रै हिउँ परेको रहेछ, त्यही कारणले यो सल्लेरी हो। यहाँको
रोटी पाक्दैछ, कोदाको रोटी आगोमा। अघि साउनीले
कोताको रोटी पाक्दैछ आगोमा,
पानको पातैमा।
ल यसरी कोदाको रोटी चाहिँ मुकुमा चाहिँ यसरी गरेर पोल्ने रहेछ।
हजुर, यस्तै गरी पोल्छौँ हामी त।
हामीले चाहिँ अलि घोल लेदो बनाएर पोल्छ, तपाईँहरूले चाहिँ पक्का डल्लो बनाएर
हामीले डल्लो बनाएर
आटाले जस्तै गर्ने रहेछ होइन। ल पोल्छ,
लौ चम्चा।
यसरी बनाउने रहेछ।
त्यो पल्टेको रोटी त्यो पाक्यो पाएन उताको। अर्को के अर्को यही पर्यो।
गुड मर्निङ सबैलाई। हामी 8 जनाको ग्रुप चाहिँ रारातालको लागि चाहिँ रेडी भएको छ। अब चाहिँ चिया ब्रेकफास्ट खाएर चाहिँ यहाँको मुकुको या सेलरी भनेन
हजुर
सल्लेरीको चाहिँ ब्रेकफास्ट, मिठो ब्रेकफास्ट, अर्ग्यानिक ब्रेकफास्ट खाएर चाहिँ अब लाग्ने हो।
होइन, यी रोटी खाइरहेको। ओ ल एक सरी एउटा दिनु भाइ। ल बाबु त्यहाँबाट दिनु।
तपाईँ खानु, म खिचिहाल्छु।
हिँड्न सुरु गरेँ है। अब हिँड्न सुरु गरेँ यसरी पछाडिबाट नै आउँदै अगाडि पनि हिँड्दै है। ल वाह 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 वाह
कतिखेर आउने हो, आउने हो होइन।
वाह ल हेलो हेलो, हम जा रहे हैं रारा राष्ट्रिय निकुञ्ज हुटुमुकुमा हो। यो निषेध हम जा रहे हैं रारा राष्ट्रिय निकुञ्ज हुटुमुकु। यस्तो रहेछ हो। यहाँ चाहिँ आर्मी क्याम्प हो कि पुलिस चौकी हो कि? यहाँ चाहिँ खुट्टाले हिँडेर नि स्टप, गाडीले हिँडेर नि स्टप। ल यहाँ चाहिँ हजुर सल्लेरीबाट राराताल चाहिँ खुट्टाले झन्डै 3 किलोमिटर हिँड्नुपर्छ भनेछ। र रारा तालको हाइट चाहिँ 3100 मिटरमा रहेको रहेछ समुद्र तलदेखि। त्यही कारणले हामीहरू अलि हिँड्नलाई अलि जाडो पनि हुनु अलि असर परिरहेको जस्तो लागिरहेको छ। माथि माथि
हिउँ पर्यो हिमालमा सरर।
यो त अलिकति के भने जस्तो चाहिँ नपरेछ।
रारा तालको चाहिँ राष्ट्रिय निकुञ्ज जङ्गल यस्तो छ, हेर्नुहोस् त। ल हाम्रो सानो अलि थाकेको जस्तो छ। यो हिजो मात्रै परेको हिउँ।
हाम्रो बले बलबहादुर मिना आउँदैछन्।
हिँड्दै ल राराताल पुग्नुभन्दा पहिला यता यता ल राराताल पुग्नुभन्दा पहिला हामी यसरी हिउँमा हिँडिरहेको छौँ।
अलिक छाया क्या।
सुषमा बाबा र हामी सान्या र बाबा। हेर्नुहोस् त, हिजो हिउँ परेको, आज मौसम पुरा छङ्गै छ। हेर्नु है, यो हिँड्दैछ, उहाँ पुगिसक्यो है। ल यसरी ल यस्तो रमणीय ठाउँ यार, बाबा हेर्नुहोस् त, राष्ट्रिय निकुञ्ज। राराताल पुग्नुभन्दा पहिले यस्तो रमाइलो ठाउँमा हिँड्नु पाउने रहेछ। कति राम्रो देखेको। आमामामामा, ओहो आम्मा। ल मेरो पछाडि यसरी देखिरहेको छ। Thank you. समय मात्र यस स्थानभन्दा अगाडि सवारी साधन निषेध गरिएको छ। हेर्नुहोस् है यहाँनिर।
म त ल खाद्यान्न
उहाँ छेउमा पुगिसकेछ। यसरी बरफ खेल्दैछ उहाँहरू। अरू यहीँ नजिकै
सफरभरि नै म त गाह्रोमा हिँडिरहेको थिएँ। प्लेन हो ठिक छ, मुन्की भन्छ नजिक है, यस्तो बाँध्दै सुतेको रातभरि म राति सुतेन भनेर।
मैले त तर लङ टर्म खाएँ, 1.5 वर्ष चाहिँ खायो। 1.5 वर्ष चाहिँ खाँदाखेरि त्यो अरू खाने चिज चाहिँ फेरि कम्प्लिटली बार्नुपर्छ। मैले त बोइल गरेर खाएको।
अनि मलाई
मैले बारेन भने केही मतलब आउँदैन खाएको भने।
यो डाँडाको पछाडि चाहिँ, त्यो उताको डाँडा होइन, यो जो हामी हिँडिरहेको पछाडि चाहिँ राराताल छ भन्ने छ। राराताल पुग्नुभन्दा पहिला यस्तो ठुलो एरिया उक्लेको फाँट मैदान रहेछ। हेर्नुहोस् त, यत्रो ठुलो मैदान। रारा राष्ट्रिय निकुञ्ज प्रवेश गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। ल धन्यवाद। अब यस्तो तर जङ्गल चाहिँ तरो रहेछ क्या है। ल भन्नु, केही भन्नुहुन्छ? आमामा, यो त सलल तर यार यस्तो रमाइलो जग्गा यार, न त मान्नु पर्ला यार है।
रातै भएको छ त यार बिहानको यहाँ।
जङ्गल त मान्नु पर्ला हो,
10 बजीतिर पनि रातै पर्छ।
सोल्टी जङ्गल त यस्तो रहेछ, सिधा गोली हान्दा पनि नलाग्ने खाले, एकदम बाक्लो।
जङ्गल त मान्नु पर्ला असले। कस्तो बाक्लो है।
मुगु राष्ट्रिय निकुञ्ज। मान्छेहरू त्यो कहीँ हिँडेको कि घुम्न आएको टोली हो त्यो, झोला बोकेर गइरहेछ।
खानाको लागि दुईवटा फाँड काटिसकेपछि हिँडिसकेपछि रारा राष्ट्रिय निकुञ्ज चाहिँ पक्कै निकुञ्ज रहेछ। हेर्नुहोस् न त, यस्तो घनघोर जङ्गल होइन। यसरी हामी जङ्गलको बाटो हिँडिरहेको छौँ। यो एकदमै रमाइलो र डरलाग्दो जङ्गल पनि रहेछ। र डर त किन लाग्ने, दुनियाँभरको मान्छेले घुमिरहन्छ। एकदमै रमाइलो लाग्यो। हामी यसरी हिँडिरहेको छौँ। अब यहाँहरू चाहिँ यहाँ रारा तालबाट फर्किनु भएको सामान लिएर फर्किँदैछ घोडा है। ल thank you. ल 3 दिन पुरा फुल गाडीमा हिँडेको, त्यसको बादमा आएर सल्लेरीमा बसेँ। सल्लेरीमा ब्रेकफास्ट खानासाथ हामी रारा तालको दर्शन पाउनको लागि हामी प्रस्थान गरेर यहाँ हिँडेँ। र हिँड्दा हिँड्दा धन्नै धन्नै यो रारा मुगु राष्ट्रिय निकुञ्जको यत्रो वनको क्रस गरेर हामी धन्नै धन्नै रारा तालको नजिक नजिक आइपुगिसकेका छौँ। रारा ताल यहाँबाट यसो देख्दा हेर्दाखेरि यसो रुखको बिचबाट चाहिँ छाया देखिरहेछ, निलो देखिरहेको छ। यो रारा ताल चाहिँ नेपालकै, यो जो अगाडि देखिरहेछ यो हो रारा ताल। माथि हिमाल। रारा तालदेखि यो दक्षिणतिरको भागमा यस्तो रारा राष्ट्रिय निकुञ्ज यसरी फैलिएको छ। हेर्नु त, रारा तालदेखि माथितिरको भूभाग। अझ ल जय हो।
आइस रहेछ त, आइस।
हेर्नु न, म अहिले जाँगे लाउने पसिहाल्छु। 2-3 मिनट 30 सेकेन्ड त हो।
ल म अँध्यारो आउन त्यो देश बनाउने टोली।
होइन कि यहाँ त ट्याक्कै अँध्यारो गिरो। घुर्मा डाँडा चढ्न गया। हाम्रोतिर आइरहेछ सबै।
ल जय हो रारा, कल्याण गरून् रारा है। यो हो नेपालमा रहेको मुगु जिल्लाकोमा भएको रारा ताल। यो चाहिँ नेपालकै सबैभन्दा ठुलो ताल भनिन्छ। यसको दर्शन पाउनको लागि हाम्रो यो टिम हेर्नुहोस् त, 8जना उहाँहरू हुनुहुन्छ। सुषमा आमा र बाबा, मन्दोज आमा र बाबा र मनश्री आमा र बाबा र शान्तिको आमा र बाबा। यसरी हामी यो रारा तालको यात्रा गर्नको लागि हामी गोर्खा काठमाडौँबाट 3 दिन लगातार सफर गरेर हिजो मात्रै सल्लेरी, मुगुको सल्लेरीमा बस्न आएँ। मुगुको सल्लेरीमा हिजोको नाइट बस्दा कि 3 नाइट कटेर त्यसको बादमा हामी बिहान उठेर बिहानको नास्ता गरेर रारा तालको चाहिँ दर्शन पाउनको लागि हामी मुगुको सल्लेरीबाट हिँडेँ। धन्नै धन्नै 3 किलोमिटर हिँड्नको लागि 1.25 घन्टा लाएर हामी अहिले यो रारा ताल जो हामीले खोजेको थियो, जो हामी पुग्छौँ भनेर गन्तव्य खोजेको थियो, त्यो तालमा आइपुगिसकेको छ। यो ताल हेर्दाखेरि हेर्नुहोस् त कति रमाइलो है। ओहो, माथि हिमाल है, चारैतिर डाँडा काँडाले छेकेको घेरेको होइन, पानीको बुलबुल तरङ्ग यस्तो गरेर तरिरहेको होइन, बिच बिचमा हाँस खेलिरहेको। ल जय हो। वा रारा, ल फेरि वा रारा। ल हामी यसोमा गयो नि राराको पारी जानको लागि। अब ऊ पारी जो घरहरू देखिरहेको छ नि त्यहाँ पुग्ने हो हामी त। ल हेलो
हामी लिएर जान्छौँ अहिले फेरि।
ए भन्यो अब लानु त उतै लाने होला के रे है। यहाँ पनि छ एउटा खालि, यसमा हालिदिनुहोस् त।
रारा तालको चाहिँ बोट यात्राको सफर पुरा गर्ने लाग्छौँ, हिँडिरहेछौँ हामीहरू यसरी। जय हो। अब हामी त्यो अगाडि पुग्ने हो है। हामी यस्तो सलल हिँडिरहेको छौँ है। त्यो पर उसमा पुग्ने हो,
होटल हो,
त्यो होटलमा पुग्ने हो क्या हामी। होटलमा गएर भात खाने हो हाम्रो आजको खानापिना त्यो होटलमा।
पछाडिको मान्छेले देख्छ होला, तपाईँले देख्दैन। देख्दैन, देख्छ देख्दैन। म मात्र देखेँ भने त। ल स्टार्ट गरिदिनु, म यस्तै चलाउँछु।
अब क्याम्पतिर लागिरहेछौँ हामी। यहाँ त ऊ म छ यहाँ। ल रारा तालमा बोर्डमा चढेर हिँडिरहेको छु है। यहाँबाट अब हामी चाहिँ त्यो पारी गएर भात खाने हो। यो अघि आएको किनाराबाट वहाँसम्म पुग्नको लागि चाहिँ धन्नै धन्नै 40 मिनट लाग्छ है। धन्नै 20 मिनट बाटो हामी हिँडिसकेको छ। ठिक बिचमा छ जस्तो लागिरहेको छ।
अब यहाँदेखि फेरि 20 मिनट पुगेपछि अहिले हामी पारी पुग्नेछ। पारी पुगेपछि चट्ट भात खाने हो। त्यसको बादमा यो फनननन घुमेर यहाँ आउने, त्यसको बादमा सबै राजा भएर जाने हो घोडामाथि चढेर, होइन?
रानी बिनाको राजा।
रात रानी सबैको छ त्यहाँ, रानी राजा रानी सबै बनेर जाने हो त्यहाँ, होइन?
ए छ क्या, म मात्रै पो रहेछ।
ल एकदम राम्रो खिचेको।
हो
यो रारा तालको चाहिँ गहिराइ चाहिँ 169 मिटर छ अरे। जिन्दगीमा यस्तै बोट पनि चलाउन पाएको छ यार,
के भयो
होइन? चलाउने मान्छे त चलेको हिँडेकै देख्दैन त यार।
आधी आइपुग्यो हामी भर्खर,
त्यही भएर चाँडो हुँदै
आफैलाई अत्यास लागिसक्यो।
बिचमा त गर्मी भएको थियो नि।
न वारीको न पारीको भए जस्तो छ। कस्तो अनुभव छ?
मैले जाँगे नल्याएर
साह्रो गिलो के छ?
मेरो लाइफमा रारा तालको माथि यसरी डुङ्गाको खियाइने मान्छे हुन पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ, होइन?
बर्बाद भयो क्या। पौडी खेल्न दिन्छ नि होइन? दिँदैन?
यस्तो रारा जस्तो ताल, स्वच्छ ताल,
स्विमिङ पुल र यो त कहाँको डिफ्रेन्ट हो नि यार।
अनि तपाईँले आली तासी आसेर चाहिँ पानी जहाँ चलाएर हुन्छ त।
यत्रो तालमा एउटा पातको कसिङ्गर छैन, हेर्नुहोस् त।
होइन, हामीले त उल्टो उल्टो लगाउँछ लगाएको।
आली तासी आएको झ्याम झ्याम हाने दाइले।
दाइतिर बाहिरको अलिक पावर पुगेन, त्यही भएर उतातिर
तान्दाखेरि होइन, तान्दाखेरि त यो त माथि धार गर्नुपर्छ कि। यहाँ बलेले ठिक्क गरेछ नि त। भयो भयो, अहिले सिधा घा हो।
अब हेर्नु न, मौकाले पाएको,
मोबाइल खस्यो नि मेरो है।
भयो भयो, यो त गजब भयो।
अब मौकाले जाने। यहाँ त काकाले ल्याउनु पर्छ कि हो यार।
काका
नि अहिले त
लड्छ उता, लड्छ उता, लड्छ।
यो माछा त ठुल्ठुलो होला। निलो छ।
ल आइज भाइ,
एकदम सिधा घाले।
यसरी पारीबाट आएको हामी है।
पिकनिक बस्दै
हेर त,
यो पानी चाहिँ उताबाट जाने
त्यो पर हिउँली भएको ठाउँबाट आएको है।
उताबाट आएको छ।
होइन, त्यता जाने
हेर्नुहोस् त यो अगाडिको
हो त।
उता माथिबाट आउनु नि त, हिमालतिरबाट आउँछ नि त।
ठाउँ।
तिमी
Always coming from the north.
हेर्नुहोस्, हामी उताबाट आएको, अहिले उता पुग्नै लाग्छ।
तर तैर
सामान प्रिपेयर गर्दा के गर्दा
अरू त यहाँ त्यो त लाइफ ज्याकेटहरू चाहिँ तैरिन्छ, यहाँ कुनै वेभ छैन, त्यति मात्र यो चिसोले चाहिँ खतम बनाउँछ क्या।
लाइफ ज्याकेट नि यो त डेढ भइसकेको
लाइफ ज्याकेट सबै प्वालले चाहिँ भित्र पानी पस्ने।
अब यो पानी माथिबाट तल बगिरहेको छ। यो तलपट्टिको भाग, यो तलपट्टिको भाग, यो यता पछाडि हिँड्दै गरेको पानीको उता जाने, पानीको मुहान चाहिँ त्यहाँ हेरेर जाने।
फुल पनि
बोट तर्नलाई 1 घन्टा लाग्छ भनेपछि हाम्रो दाइको सुताइ एकदम मजाको सुताइ। उहाँ घुर्नुहुन्थ्यो, आज किन घुर्नु भएन। बोट पारी जान अझै लाग्छ, आधी घन्टा लाग्छ अझै। टोटल यो तरिकाले चाहिँ 1 घन्टा पनि बढी लाग्छ पारी जान।
फोटो यहाँ मजाले खिचिदिनु अघि
टक्क चस्मा लगाएर हाम्रो सुषमाको बाबा उसले क्याप्टन अगाडि छ।
क्याप्टेन,
जहाज क्याप्टनको टोपी निकाल्नु न, नचिन्ला फेरि।
अनि क्याप्टेनले टोपी लाउनु पऱ्यो नि त, कहाँ
राज क्याप्टेन।
ए एकछिन रेस हुन्छ, क्याप्टनले त जहाज उडाएर हिँडिरहेको छ।
माछा छ कि छैन यहाँ? है, मान्छेलाई मार्ने।
अब कुरा डुङ्गामा हिँड्दा हिँड्दै किचनको कुरा भइसकेछ यहाँ है।
ए त्यसो हुँदै हुँदै अब हामीले पकाएर उ गरेर अब थुप्रै वर्ष भयो है।
भनेपछि भोक लागिसक्यो।
यसको मतलब चाहिँ पेटमा मुसा कुदिरहेको जस्तो लागिरहेछ।
टाइम भयो अब।
टाइम पनि कति लागेको हो, 1 घन्टा जति लाग्ने रहेछ। ठिक छ, ठिक छ, राम्रो रमाइलो भइरहेछ है।
चाहिँ नि ट्याक्कै पाकियो होला।
किचनमा पकाउने चिज भएन गरममा छैन एकछिनै बुढाबुढी निस्किन्छ, गुन्द्रुक झोल मात्रै बनाएर खाए नि हुन्छ।
यसरी हो।
अनि के के उ भयो च्याट्टु खायो, खाइसक्यो खाइसक्यो
यो माथिपट्टिको रारा ताल, हामी अहिले बिचमा हिँडिरहेछौँ। यो अगाडिको पुग्नुपर्ने ठाउँ हामीले त्यो गन्तव्य एरिया, यो तलतिरको एरिया हेर्नुहोस् त, त्यत्तिकै रारा ताल ठुलो ठुलो भनेको थोरै हो र, यत्रो ठुलो भएर नै ठुलो भनेको हो कि।
अचार झ्याप झ्याप्पै बनाइदिनु पर्छ।
पछाडि यस्तो
अर्जुन ल।
ल
मम्मीले त पकाउन अल्छीले, उयो एउटा पकाउन अल्छीले 4-5 दिनको लागि बनाउँछ, त्यहाँदेखि मेरो पालो त एकै पलमा झ्याप्पै हो,
अब आइपुग्यो हामी, यसरी छेउमा आइपुग्यो, 1 घन्टै लाग्यो।
टाढै हो यार है।
हो धेरै टाढै हो नि।
ठिक छ, आनन्द आयो नि त, कति मजा आयो नि।
ऊ परबाट आएको हेर त,
यो त अचम्म कुरो रहेछ नि त नि। हात त हेर्न नआउने भइसक्यो, थाहै छैन। सुन जस्तो भएछ, गोल्डन आइस लागेछ नि त। ए रेसा त यो कहिले ल्याएछ त? रेस्क्यु गर्नु
रेसियो रहेछ नि होइन,
यो थिएन अस्ति।
रेसियो गर्ने पुरो छुटाउने गएर त यत्रो रहेछ।
कस्तो लाग्यो बाबा? के राम्रै खिच ल, ल भाइरल बनाऊ यार।
अघि जस्तो गर न। ल यो चाहिँ विद्यार्थी आइसक्यो रहेछ।
कहाँबाट आयो बाबु तिमीहरू?
भ्रमण।
यस्तो एउटा एउटा झरिसक्यो, झर्दैछ।
कहिले बाबु?
हैया उहाँ पर जहाँ डाम देखिरहेछ त्यो ठाउँबाट आएको अहिले धन्न 1 घन्टै लाग्यो। अब हामीले यो ठाउँ छोडेँ। यस्तो देखिन्छ है। यो रारा ताल पश्चिमबाट खिचेको फोटो, यस्तो भ्यू छ। ल मा बस्नको लागि चाहिँ यसरी यहाँ आएर यो टेन्टभित्र बस्नु पर्दो रहेछ। हेर्नु त, यो सिङ्गलमा त जाडो हुन्छ। यो हो रारा तालको नजिक भएको होटेल। पारीबाट वारी तर्नुपर्छ, त्यहाँबाट यता तरेर यता चाहिँ होटेल हो। यहाँ चाहिँ नाइट हल्ट गर्ने है। अहिले चाहिँ हामी उताबाट आउँदैछ। ऊ पछाडि चाहिँ रारा ताल, होटेलतिर हिँड्दै। ल ल।
भात खाएर चाहिँ हामी हिँडे है। ल 12:45मा चाहिँ यहाँ रारा होटलको भातमा भात खाएर हिँडे। है आउनको लागि हिँड्दैछौँ। यसरी हेर्नुहोस् है, यताको रारा ताल, यता रारा ताल, पछाडि यसरी आउँदैछ। यो माथि बाटो बन्दैछ, यो बाटो बनिसकेपछि यसको रौनक अर्कै हुन्छ होला हैन। यो चाहिँ त रारा ताल रह्यो। रारा तालको ऊ वहाँ छेउमा अलिक खाली जग्गा भइरहेको देखिरहेछ, त्यहाँ पुग्ने हो घुमेर हामी त फेरि यहाँ भात खायो। अब हिँडेर पारी चाहिँ पुग्नलाई थाक्ला जस्तो भएर अब हामीहरू घोडाको बन्दोबस्त गरेर घोडामा त जाने विचार गर्दैछ यहाँ। ल है, अब सबैजना घोडामाथि चढे। अब पारी पुग्नको लागि सबै घोडामा चढेर हिँड्दैछौँ। अब सबै घोडामा हिँडे है। ल
डोरी चलाऊ, डोरी चलाउनु अगाडि आउँछ।
मैले चढ्न दिनुहुन्थ्यो। अगाडि जानु त।
अमृत भान्जा।
मुकुको राष्ट्र रारा राष्ट्रिय निकुञ्जमा चाहिँ आज हामी घोडाबाट सफर गर्दै हेर्नुहोस् त, यी उता मुकु रारा ताल, यो यसरी हामी सबैजना घोडामाथि चढेर हिँडिरहेको छौँ। रारा रारा हिँडेका छन् हाम्रा मान्छेहरू, घोडामा चढेका छन्, हिँडेका छन्। नौको नौजना पारी तरेर भात खाएर घोडामा चढेर आएको हो। यी हारा रारा हिँडेका छन्। लाउरे नि अगाडि अगाडि हिँडेछ, लाउरे पछाडि पछाडि हिँडेछ। यो यता यता चाहिँ पछाडि मेरो बायाँतिर चाहिँ यता रारा ताल, रारा तालको छेउछेउमा चाहिँ हामी यसरी घोडा चढेर हिँडिरहेको छौँ है। पछाडि यसरी आउँदैछ। पछाडि रारा ताल। यो 12 बजे पछिको हालत यसरी पानीको उचल्ने रहेछ। पारीबाट घोडामा चढेर अहिले यता आइसकेका छौँ र अहिले हामी घोडाबाट झर्नको लागि सबैजना एकदमै तयारी गर्दैछ र झर्नलाई सुरु भइसके। अब हामीहरू हेर्नु होला, अब एक एक गर्दै झर्नेछु।
ल तपाईँ साह्रै भाग्यमान हुनुहुन्छ, सेतो घोडा चढ्नु पाउनु भएको।
हामी अब यसरी यो रारा ताल घुमेर फर्किँदैछौँ। यो रारा ताल पुरा त्यो पर जो देखेको त्यो घर बाउ कुना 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 भएर यहाँ घोडाले आयो, घोडामा चढेर आयौँ र अहिले चाहिँ यसरी हामी फर्किँदैछौँ है। हेर्नु त सानो हुँदै हामी यो रारा तालबाट टाढा हुँदै गइरहेको छु है। यो रारा ताल हो, योबाट हामी अब हिँड्दैछौँ, फर्किँदैछु। अलि यो जङ्गलमा अलि उकालो बाटो छ, होइन। अब हामी सबै मेरो पछाडि हेर्नुहोस् होला, राराताल निलो देखिरहेको छ। यही हो राराताल। हामी यो राराताललाई अब छोडेर हिँडिरहेको छौँ। बाई राराताल बाई। सबैजना रारातालबाट फर्किने क्रम जारी। द हिमाल। हामी अरू सबै अगाडि हिँड्दैछ। हामी तिनजना सुषमा बाबा, हामी तिनजना चाहिँ हिँड्दैछौँ यो सुक्खा ठाउँमा है। अगाडि अगाडि हिँडिसक्यो। आउँदैछ पछाडि। देखो ना देखो, इन लोग रारा ताल घूम के आ रही है। देखो ना देखो ना, इन लोग रारा ताल घूम कर आ रही है। इन लोगों के साथ मैं भी हूँ, देखो ना।